जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट। मैले यो भिडियोमा यो इस्वी सम्वत यानि कि सन् 2025 को वार्षिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु। विशेषतः मैले यो भिडियोमा प्रयोग गर्ने ग्रहको राशि परिवर्तनको समय दृक सिद्धान्तमा आधारित समय अवधिलाई लिएको छु, किनभने मैले यहाँ विक्रम सम्वत नभई इस्वी सम्वत 2025 को यो वार्षिक राशिफल बताउँदैछु र विशेषतः पछिल्लो समयमा दृक सिद्धान्तलाई नै धेरैले प्रयोग गर्दै आएको हुनाले मैले यो प्रयोग गरिरहेको छु र नयाँ वर्ष 2082 को राशिफल ल्याउने क्रममा भने सूर्य सिद्धान्तको आधारलाई नै प्रयोग गर्नेछु। जसअनुसार यो वर्षमा सन् 2025 मा तपाईले आँट्नुभएका काम कार्यहरू सफल रहन्। सर्वप्रथम नै मैले यहाँहरूको मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनुहोस् सर्वप्रथम त यो ग्रह परिवेशको बारेमा चर्चा गरौँ। विशेषतः वर्षको सुरुवाती चरणमा वृष राशिमा बृहस्पति ग्रह रहनेछ, त्यस्तै गरी कन्या राशिमा केतु ग्रह रहनेछ, त्यस्तै कुम्भ राशिमा शनि ग्रह र त्यस्तै बाह्रौँ भाव यानि कि मेष राशिबाट बाह्रौँ भनेको मीन राशिमा राहु ग्रह रहनेछ। विशेषतः यिनै ग्रहहरूलाई मैले यहाँनिर प्रयोग गरेर वार्षिक राशिफल तयार पारिएको छु। सुरुवाती चरणमा यस्तो रहे तापनि शनि ग्रहले 2025 मार्च महिनाको 29 तारिकको दिनमा मीन राशिमा प्रवेश गर्नेछ। राहु ग्रह 2025 मे महिनाको 18 तारिकको दिनमा कुम्भ राशिमा प्रवेश गर्नेछ भने मे महिनाको 18 तारिककै दिनमा केतु ग्रह सिंह राशिमा प्रवेश गर्नेछ। बृहस्पति ग्रह 2025 मे 14 तारिकको दिनमा मिथुन राशिमा प्रवेश गर्नेछ। अक्टोबर 17 तारिकको दिनमा कर्कट राशिमा प्रवेश गर्नेछ भने डिसेम्बर 5 तारिकको दिनमा पुनः वक्री भएर मिथुन राशिमा नै प्रवेश गर्नेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रभाव पर्दछ त? आउनुहोस् सन् 2025 को वार्षिक राशिफल सुरु गरौँ। पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि यो सन् 2025 के कस्तो रहन सक्दछ त? मैले यो राशिफल दृक सिद्धान्तमा आधारित ग्रहगोचर्य पद्धतिबाट तयार पारेको छु र भन्दैछु। सूर्य सिद्धान्त अनुसार ग्रहको राशि परिवर्तन केही तलमाथि हुन सक्दछ, त्यसकारणले तपाईले बुझ्न यो जरुरी छ कि मैले दृक सिद्धान्तको आधारमा राशिफल बताउँदैछु। अब विशेषतः ग्रह गोचरले धेरै कुराहरू प्रभाव पार्छन् तपाईको शिक्षामा, स्वास्थ्यमा, रोजगारमा, वैदेशिक क्षेत्रमा। विशेषतः यो वर्ष सन् 2025 मा शनि ग्रह तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा रहनेछन् 2025 मार्च महिनाको 29 गते अर्थात् 29 तारिकसम्म। यो मार्च 29 तारिकसम्मको अवधिमा शनि ग्रहले राम्रै सङ्केत तपाईलाई देखिरहेको छ। नोकरीमा पदोन्नतिको सम्भावना देखिन्छ, नयाँ नयाँ जिम्मेवारीहरू बढेर जाने सम्भावना देखिन्छ, देश देशान्तरसम्मको यात्रा अनि यो बेलामा मान सम्मान समेत प्राप्त हुने, नोकरीमा तपाईलाई नयाँ जिम्मेवारीहरू मिल्ने जस्ता सम्भावनाहरू देखिन्छन्। तर मार्च महिनाको 29 तारिक पछाडि मीन राशि यानि कि 12औं राशिमा शनि ग्रह पुग्छ दृक सिद्धान्त अनुसार, जसअनुसार तपाईलाई साढे साती शनिको प्रभाव प्रारम्भ हुन्छ, जसका प्रभावले झुट्टा आरोपहरू लाग्ने, शारीरिक रूपमा नसा र हड्डीसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ अनि आफ्ना आफन्तजनसँग केही अमेल हुन सक्दछ, वैदेशिक क्षेत्रका कामकारीहरूमा बाधा व्यवधानहरू आउन सक्दछन्, नोकरीमा अब्जस बेहोर्नु पर्ने हुन सक्दछ। प्रत्येक शनिबारको दिनमा सूर्य उदय पूर्व नै तामाको कलशले पिपलको बोटमा जल चढाउने गर्नुहोला। यो मार्चको 29 तारिक पछाडिको कुरा गर्दैछु मैले। अनि कालो चिजहरू जस्तो कालो मास, कालो तिल अनि कालो कपडा, कालो छाता दान गरिदिनु पनि राम्रो हुन्छ शनिबारको दिनमा। यो शनि ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। अब कुरा गरौँ बृहस्पति ग्रहको। बृहस्पति ग्रहले 3 पटक आफ्नो राशि भ्रमण गर्दछन्। 2025 मे महिनाको 14 तारिकसम्म तपाईको राशिबाट द्वितीय भावमा नै रहने बृहस्पति यानि कि देवगुरुका प्रभावले धनलाभ भन्ने फल तपाईलाई मिल्नेछ, धन सञ्चय गर्ने माहौल मिल्नेछ। यो सुरुवाती चरणमा मान सम्मान सँगसँगै अध्ययन अध्यापन क्षेत्रमा राम्रो उन्नति प्रगतिको सम्भावना देखिन्छ। सामाजिक काम कार्यबाट नयाँ तपाईलाई जिम्मेवारी बढ्ने अनि राजनैतिक क्षेत्रमा समेत आफ्नो पकड स्थापित गर्न सकिने, अचल वस्तु जोड्ने खाले समय रहेको छ। यो मे महिनाको 14 तारिकसम्मको अवधि अत्यन्तै शुभप्रद तपाईलाई देखिएको छ। त्यस पछाडि बृहस्पति ग्रह तपाईको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा भ्रमण गर्दैछन्। कहिले भने 2025 को अक्टोबर महिनाको 17 तारिकसम्म, मेदेखि अक्टोबर 17 तारिकसम्मको अवधि भने तपाईको लागि केही कमजोर बन्न सक्दछ। तृतीय भावमा पुग्ने बृहस्पति ग्रहका प्रभावले भय, रुग्णता भन्ने फल मिल्नेछ। विशेषतः यो बेलामा स्वास्थ्यको पनि ख्याल पुर्याउन जरुरत देखिन्छ अनि सामाजिक काम कार्यमा अब्जस बेहोर्नु पर्ने सम्भावना देखिन्छ। राजनैतिक क्षेत्रमा खटपट आउन सक्दछ, सजग संयम रहन आवश्यक देखिन्छ। त्यस्तै गरी अक्टोबर महिनाको 17 तारिक पछाडि डिसेम्बर महिनाको 5 तारिकसम्म कर्कट राशि यानि कि तपाईको राशिबाट चतुर्थ भावमा बृहस्पति ग्रह पुग्छन्। हुन त उच्च हुन्छन् चौथो भाव अर्थात् चौथो राशिमा बृहस्पति रहँदा, तर गोचरीय फल भने धनहानि भय भन्ने फल मिल्नेछ। त्यति शुभ सङ्केत देखिँदैन। यो वर्षमा सन् 2025 मा बृहस्पति देवगुरुको प्रभाव तपाईलाई मे महिनाको 14 तारिकसम्म अत्यन्तै शुभ छ। धेरै सम्मान, अध्ययनमा प्रगति, त्यस्तै नयाँ ठाउँको अवलोकन, भ्रमण जस्ता ज्ञानवर्धक काम कार्यहरूमा समय व्यतीत गर्न पाइने सङ्केत देखिन्छ। कुरा गरौँ राहु ग्रहको। राहु ग्रह मे महिनाको 18 तारिकसम्म तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा रहनेछ। त्यसको ठिक विपरीत छैटौँ भावमा केतु ग्रह रहनेछ। तपाईलाई यो राहु ग्रहले हानि पीडा भन्ने फल मिलिरहेको यो अवस्थामा तपाईलाई त्यति राम्रो प्रगति थिएन। अनावश्यक अनावश्यक समयमा काम कार्यमा समय व्यतीत हुने जस्ता प्रभावहरू देखिन्थ्यो भने राहु ग्रहले आफ्नो राशि परिवर्तन गरेर मे महिनाको 18 तारिक पछाडि कुम्भ राशिमा आउँदा तपाईको लाभस्थानमा रहन्छ। आकस्मिक धनलाभ, आकस्मिक विदेश यात्रा, आकस्मिक उन्नति प्रगतिको सम्भावना यो 2025 मा देखिएको छ भने केतु ग्रहका प्रभावले गर्नाले 2025 को मे महिनाको 18 तारिक पछाडि तपाईलाई थोरै पेटसँग सम्बन्धित स्वास्थ्य समस्या भने देखिन सक्दछ। खानपान आहार विहारमा भने विशेष विचार पुर्याउन जरुरत देखिन्छ अनि सन्तान पक्षको स्वास्थ्यको पनि ख्याल पुर्याउनुहोला, अध्ययनमा अलि बढी जोड दिनुहोला। मैले समग्र ग्रह परिवेशको चर्चा गरेँ। अब संक्षिप्त रूपमा क्षेत्रगत रूपमा चर्चा गर्दछु। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि यो वर्ष मे महिनाको 14 तारिकसम्म अत्यन्तै शुभ। त्यस पछाडि बृहस्पतिबार यानि कि बिहिबारको दिनमा शुद्ध भोजन गर्ने गर्नुहोला, अध्ययनमा बढी जोड दिने गर्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो सन् 2025 का लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू, तपाईका लागि शनि ग्रहका प्रभावले पनि मार्च महिनाको 29 तारिकसम्मको समय शुभ छ। नयाँ नयाँ जिम्मेवारीहरू बढ्छ, तर मार्च 29 पछाडि भने समय कमजोर रहेको हुनाले नोकरीमा लाग्ने व्यक्तिहरू सजग संयम रहन आवश्यक देखिन्छ र अघि बताइए अनुसार शनि ग्रहको उपासना गर्नु अत्यन्तै शुभ हुन्छ। त्यस्तै गरी तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि भने यो मे महिनाको 18 तारिक पछाडि आकस्मिक धनलाभ, उन्नति, प्रगतिको सम्भावना देखिन्छ, अगाडि बढ्नु राम्रो हुन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले भने यो मे महिनाकै 18 तारिक पछाडि केतु ग्रहका प्रभावले पेटसँग सम्बन्धित स्वास्थ्य समस्यामा विशेष विचार पुर्याउन जरुरत देखिन्छ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, तपाईँका लागि यो मे महिनाको 18 तारिक पछाडिको समय अत्यधिक शुभ भएर जाने सङ्केत देखिन्छ। शनि ग्रहको उपाय गर्दै अगाडि बढ्नुहोला। राजनैतिक क्षेत्रमा पाएको पकड पनि गुम्छ कि भन्ने सम्भावना मे 14 पछाडि देखिएको छ। त्योभन्दा अगाडि लिएका पावर, लिएका काम कार्यहरू, थालेका काम कार्यहरू पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो वर्षको उत्तरार्धको समयमा बन्ने सङ्केत देखिन्छ। विशेष मार्च 29 तारिक पछाडि तपाईलाई नयाँ ठाउँको अवलोकन, भ्रमण र वैदेशिक क्षेत्रका काम कार्य भने बन्न सक्ने सम्भावना देखिन्छन्। त्यस्तै गरी तपाईँ गृहिणी लागि विशेष स्वास्थ्यको विचार पुर्याउन जरुरत देखिन्छ। यो मे महिनाको 14 तारिक पछाडि स्वास्थ्य समस्या देखिन्छ कि भन्ने सङ्केत हो। दाम्पत्य सम्बन्ध, प्रेम प्रेमिकाको बीचको सम्बन्ध भने यो वर्षमा मध्यमप्रद नै देखिएको छ। यिनै कुराहरूलाई विशेष विचार पुर्याउँदै तपाईले यो वर्षमा विशेषतः मार्च 29 पछाडि शनि ग्रहको उपासना गर्न अत्यन्तै आवश्यक देखिन्छ भने यो मे महिनाको 18 तारिक पछाडि स्वास्थ्यमा विशेषतः पेटसँग सम्बन्धित स्वास्थ्य समस्यामा ख्याल पुर्याउन जरुरत देखिन्छ भने मे महिनाको 14 तारिक पछाडि अध्ययनमा अलि बढी जोड दिन आवश्यक देखिन्छ। यिनै कुराहरूलाई विचार पुर्याउँदै हाम्रा साप्ताहिक, मासिक, दैनिक राशिफल हेरेर त्यसबाट पनि के के गर्ने भनिन्छ उपायहरू गर्दै सजग संयम रहँदै अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण मेष राशि हुने जनहरूको यो 2025 विशेष सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि।
तपाईँ वृष राशि हुने जनहरू तपाईँका लागि यो सन् 2025 के कस्तो रहन सक्दछ त? मैले यहाँनिर यो दृक सिद्धान्तमा आधारित ग्रह गोचरीय परिवर्तन पद्धतिलाई लिएर यो राशिफल तयार पार्दैछु र विशेषतः यो वर्षमा सुरुवाती चरणमा बृहस्पति ग्रह तपाईँको आफ्नै राशिमा रहनेछ, जसका प्रभावले गर्नाले अरिष्टादि भय भन्ने फल मिल्नेछ। काम गरेर जस पाउने सम्भावना देखिँदैन। सामाजिक सामूहिक काम कार्यको अपजस तपाईँलाई आइलाग्ने सम्भावना देखिन्छ यो वर्षको सुरुवाती चरणमा। मे महिनाको 14 तारिकबाट अक्टोबर महिनाको 17 तारिकसम्मको अवधिमा भने तपाईँको राशिबाट द्वितीय भावमा रहने बृहस्पति ग्रहका प्रभावले धनलाभ भन्ने फल मिल्नेछ। आर्थिक क्षेत्रमा उन्नति प्रगति, सामाजिक काम कार्यबाट मान पदवी प्राप्त हुने, अध्ययन अध्यापन क्षेत्रमा उन्नति प्रगतिको सम्भावना यो बीचमा देखिन्छ। अक्टोबर 17 पछाडि डिसेम्बर 5 तारिकसम्मको अवधि पुनः तपाईँको लागि कमजोर नै मान्नुपर्दछ। तृतीय भावमा पुग्ने बृहस्पति ग्रहका प्रभावले भय, रुग्णता भन्ने फल मिल्नेछ। स्वास्थ्य सम्बन्धी समस्या देखा पर्न सक्दछ। सामाजिक काम कार्यबाट अपजस बेहोर्नु पर्ने, कता कता आरोप प्रत्यारोपहरू पनि लाग्न सक्दछन्। सजग संयम रहन आवश्यक देखिन्छ। जुन समय मैले कमजोर भने त्यो अवधिमा तपाईँले बृहस्पति ग्रह जनित अशुभ फलबाट जोगिनको लागि ओम ह्रीं बृहस्पतये नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। बिहिबारको दिनमा शुद्ध भोजन गर्ने गर्नुहोला। बृहस्पति ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। अब कुरा गरौँ शनि ग्रहको। शनि ग्रह तपाईँको राशिबाट कर्म भावमा रहेको छ यो वर्षको सुरुवाती चरणमा यो शनि ग्रह, जसका प्रभावले वैमनस्य वैकल्य भन्ने फल मिल्नेछ। काम कार्यमा ढिला सुस्ती र जति आफू सक्रिय रह्यो त्यति राम्रो परिणाम नदेखिने समय रहेको छ। तर मार्च महिनाको 29 तारिक पछाडि दृक सिद्धान्त अनुसार तपाईँको राशिबाट 11औं भावमा शनि ग्रह पुग्नेछ। सुख धनलाभ भन्ने फल मिल्नेछ। आय आर्जनमा वृद्धि विकास भएर जानेछ। नोकरीमा पदोन्नतिको सम्भावना देखिन्छ। नयाँ रोजगारीको अवसर समेत तपाईँलाई प्राप्त हुने खाले समय बन्न सक्दछ। अब राहु ग्रहको कुरा गरौँ। राहु ग्रह यो वर्षको सुरुवाती चरणमा नै तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा रहनेछ, जसको प्रभावले सुख, वृत्ति प्राप्ति भन्ने फल मिल्नेछ। आर्थिक उन्नति प्रगति र आर्थिक उपार्जन हुनेछ। आकस्मिक धनलाभ हुनेछ। तर यो 2025 को मे महिनाको 18 तारिक पछाडि यो राहु ग्रह तपाईँको राशिबाट दशम भाव यानि कि कर्म भावमा पुग्छ र कता कता कार्यक्षेत्रमा अदल बदल, सकारात्मक अदल बदलको सम्भावना देखिन्छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। केतु ग्रह तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा रहनेछ यो वर्षको सुरुवाती चरणमा, जसका प्रभावले दुःख, धनक्षय भन्ने फल मिल्नेछ। सन्तान पक्षको स्वास्थ्यको विचार पुर्याउनुहोला। आफ्नो पनि पेटसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ, विशेष विचार पुर्याउनुहोला। मे महिनाको 18 तारिक पछाडि तपाईँको राशिबाट चतुर्थ भावमा पुग्ने केतु ग्रहका प्रभावले गर्नाले माताको स्वास्थ्य ख्याल गर्नुहोला। स्थानान्तरणको समस्या देखिन सक्दछ। गरिरहेको काम बसिरहेको ठाउँबाट केही अदल बदलको सम्भावना पनि यसले देखाउँदछ।
यो त गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो सन् 2025 सकारात्मक नै रहने सङ्केत देखिन्छ। सुरुवाती चरणमा थोरै अन्यलता देखिए तापनि मे 14 पछाडि अक्टोबर 17 तारिकसम्मको अवधि विशेष शुभकारक छ। यो बेलामा प्रतिभाका क्रियाकलापद्वारा धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सकिनेछ। आफ्नो सिप क्षमतामा वृद्धि विकास भएर जानेछ। अध्ययन अध्यापन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्यबल 40% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईहरूका लागि वर्षको सुरुवाती चरण थोरै कमजोर छ। मार्च 29 तारिक पछाडि भने तपाईँका लागि जिम्मेवारी बन्ने, कार्यक्षेत्रमा स्थायित्व हुने, नयाँ रोजगारीको अवसर मिल्ने जस्ता शुभ सङ्केतहरू देखिन्छन्। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो सन् 2025 का लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जनका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत यो वर्षको मे 18 तारिकसम्मको अवधि विशेष शुभकारक छ। नयाँ नयाँ अवसरहरू पाएका अवसरहरू ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव उतार चढाव आउन सक्छन्। सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत वर्षको सुरुवाती चरण थोरै अन्यलता रहेको छ। मार्च 29 तारिक पछाडि भने क्रमशः सम्बन्ध प्रगाढ बन्ने र नवीन प्रेम प्रस्तावको योग समेत बन्नेछ। त्यस्तै गरी तपाईँको स्वास्थ्य अवस्थाका दृष्टिले वर्षको सुरुवाती चरणमा पेटसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ। खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत मार्च 29 तारिक पछाडिको समय अत्यधिक शुभ मान्न सकिन्छ। राजनैतिक क्षेत्र, कलाकारिता क्षेत्र, खेलकुद क्षेत्रमा समेत मे 14 पछाडि अक्टोबर 17 तारिक बीचमा विशेष नाम, पद, पदवी, मान सम्मान प्राप्त हुने खाले सङ्केत देखिन्छ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत यो वर्षमा धार्मिक क्रियाकलाप, धार्मिक यात्राको सम्भावना देखिन्छ। वर्षको मध्य समय विशेष गरेर मेदेखि अक्टोबर बीचको समयमा नयाँ टाढाको धार्मिक यात्राको अवसर जुट्ने सङ्केत देखिन्छ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो वर्षको मार्च 29 तारिक पछाडि प्रयास पहल गर्दा सफल बन्न सकिनेछ। तपाईँले यिनै कुराहरूलाई ध्यानमा राख्दै आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनुहोला। यसका अलावा हामीले नियमित रूपमा दैनिक राशिफल GGTV Nepal YouTube channel मार्फत, यसै च्यानल मार्फत तपाईँलाई साप्ताहिक राशिफल र अन्य धेरै कुराहरू जानकारी दिँदै आइरहेका छौँ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण वृष राशि हुने जनहरूको यो सन् 2025 सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि।
तपाईँ मिथुन राशि हुनेजनहरू, तपाईँका लागि यो सन् 2025 के कस्तो रहन सक्दछ त? दृक सिद्धान्तमा आधारित ग्रह परिवर्तन र गोचरीय परिवर्तनको पद्धतिलाई लिएर मैले राशिफल तयार पारेको छु र यो राशिफल अबको क्रममा चर्चा गर्दछु ग्रह परिवेशको अवस्थाबाट। यो वर्षमा सुरुवाती चरणमा शनि ग्रह तपाईँको राशिबाट नवम भाव यानि कि भाग्य भावमा रहनेछ, जसका प्रभावले गर्नाले तपाईँलाई यो शनि ग्रहको फल पाप धननाश भन्ने फल मिल्नेछ। अलिकति कमजोर नै छ। काम कार्यहरूमा ढिला सुस्ती हुन सक्दछ, किनभने भाग्यभावको शनिले गरेका कामको परिणाम आउन समय लाग्नेछ, वाक्क दिक्क बनाउन सक्दछ। त्यस पछाडि यानि कि शनि ग्रह 2025 मार्च 29 तारिक पछाडि तपाईँको राशिबाट कर्मभावमा आउँछ, जस सँगसँगै कार्यक्षेत्रमा केही ढिला सुस्तीका सम्भावनाहरू त्यसले देखाउँदछन् अनि नकारात्मक क्रियाकलापहरूमा समय खर्च हुने, आफू भने गर्नै पर्ने महत्त्वपूर्ण काम कार्य बाहेक अरूका काम कार्यहरूमा खट्नु पर्ने अवस्था पनि आउन सक्दछ। शनिबार शुद्ध भोजन गर्ने अनि महाकाल शनि मृत्युञ्जय पाठ गर्ने, पिपलको बोटमा जल चढाउने गर्नुहोला। शनि ग्रह जति अशुभ फलबाट जोगिन सक्नुहुनेछ। कुरा गरौँ बृहस्पति ग्रहको। बृहस्पति ग्रह तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा रहनेछ यो वर्षको सुरुवाती चरण यानि कि मे महिनाको 14 तारिकसम्म, जसका प्रभावले गर्नाले तपाईँलाई भय, देह पीडा भन्ने फल मिल्नेछ। जति परिश्रम गरे पनि परिश्रम अनुरूपको सकारात्मक परिणाम नमिल्ने हो कि भन्ने सम्भावना छ। चाहे सामाजिक काम कार्यमा होस्, चाहे राजनैतिक क्षेत्रमा होस्, सजग संयम रहनु र सकेसम्म नयाँ जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ।
त्यस पछाडि अक्टोबर 17 तारिकसम्म बृहस्पति ग्रह आफ्नै राशिमा आउँछ र अरिष्टादि भय भन्ने फल मिल्नेछ। मान सम्मानमा आघात आउन सक्दछ, आफन्तजनहरू टाढिन सक्दछन्, संयम सजग रहनुहोला। तर वर्षको उत्तरार्ध अन्तिम समय अक्टोबर 17 पछाडि डिसेम्बर 5 तारिकसम्म तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो भावमा बृहस्पति ग्रह पुग्नेछ र धनलाभ भन्ने फल मिल्नेछ। आर्थिक क्षेत्रमा उन्नति प्रगतिको सम्भावना देखिन्छ। गरेको लगानी सम्झौताबाट पछिसम्म लाभ समेत उठाउन सकिनेछ। जिम्मेवारी बन्नेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। यो खाले बृहस्पति ग्रहको अवस्था रहनेछ। अब कुरा गरौँ राहु ग्रहको। राहु ग्रह तपाईको राशिबाट दशम भाव यानि कि कर्म भावमा रहनेछ यो वर्षको सुरुवाती चरण मे महिनाको 18 तारिकसम्म, जसका प्रभावले गर्नाले तपाईलाई यो सुरुवाती चरणमा बाहिर सुख भन्ने फल मिल्नेछ। केही कष्ट दुःख गर्नु परे तापनि गरेको परिश्रमको भने सकारात्मक परिणाम हात लाग्ने सम्भावना देखिन्छ। जागरुकताका साथ अगाडि बढ्नुहोस्। तर त्यस पछाडि नवम भावमा आउँछ भनेको मे महिनाको 18 तारिक पछाडि नवम भावमा रहने राहु ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने, स्वास्थ्यमा केही गडबडी हुने, धार्मिक क्रियाकलापबाट अब्जस बेहोर्नु पर्ने जस्ता सङ्केतहरू देखिन्छन्। त्यो बेलामा नयाँ काम कार्यहरू नथाल्नुहोला। विशेषतः सामाजिक काम कार्य, धार्मिक क्रियाकलापमा संलग्न रहँदाखेरिमा सजग संयम रहन आवश्यक देखिन्छ। कुरा गरौँ केतु ग्रहको। केतु ग्रह यो मे महिनाको 18 तारिकसम्म तपाईको राशिबाट चतुर्थ भावमा रहनेछ र आमाको स्वास्थ्यलाई पनि कमजोर बनाउनेछ अनि आफ्नो पनि स्थानान्तरण त्यति सुखको अनुभूति हुने छैन। त्यस पछाडि तृतीय भावमा पुग्नेछ केतु ग्रह भनेको मे महिनाको 18 तारिक पछाडि तृतीय भावमा रहने केतु ग्रहका प्रभावले सुख लाभ वृद्धि भन्ने फल मिल्नेछ। पराक्रम प्रसिद्धि कमाउने समय रहेको छ। नोकरीबाट केही हदसम्म तपाईलाई लाभ मिल्न सक्दछ। यो त गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो वर्षको बीच अवधि विशेषतः अक्टोबर 17 पछाडिको समय अध्ययनमा अलि बढी उन्नति प्रगतिको सम्भावना देखिन्छ। पछि बृहस्पति ग्रह कमजोर रहेको हुनाले बिहिबार शुद्ध भोजन गर्ने, ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक नियमित रूपमा जप गर्ने गर्नुहोला। बृहस्पति ग्रहजनित अशुभ फलबाट जोगिन सक्नुहुन्छ। र तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्यबल रहनेछ 50%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू तपाईका लागि यो वर्षमा विशेषतः स्थानान्तरण, जिम्मेवारी हेरफेर भइरहने खाले समस्या देखिन सक्दछ। शनि ग्रहको उपासना गर्नुहोला। कार्यक्षेत्रमा दत्तचित्त भएर अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू विदेशी सामान इम्पोर्ट एक्सपोर्ट अत्यन्तै शुभ देखिएको छ। पाएको अवसरहरू ग्रहण गर्नु राम्रो हुन्छ। अगाडि बढ्नुहोला। विशेषतः वर्षको उत्तरार्ध मे 18 पछाडि आर्थिक पक्षमा उन्नति प्रगतिको सङ्केत देखिन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा तपाईँका लागि यो वर्षका लागि भाग्यबल रहनेछ 60%। त्यस्तै गरी पारिवारिक सम्बन्धमा त्यस्तो धेरै नकारात्मकता त देखिँदैन, तर पनि शनि ग्रह कमजोर भइरहँदाखेरिमा सामान्य अमेल भने हुन सक्दछ। संयम सजग रहनुहोस्, सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने सुमधुर नै रहन सक्दछ। नवीन प्रेम प्रस्ताव र नवीन दाम्पत्य बन्ने खाले यो वर्ष रहेको छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले भने मे 14 सम्मको अवधि अलि बढी स्वास्थ्यमा ख्याल गर्नुहोला। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि धार्मिक क्रियाकलापमा तपाईँ सहभागी हुने समय भनेको अक्टोबर 17 पछाडिको समय छ। त्योभन्दा अगाडि आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। टाढाको यात्रा उपयुक्त देखिँदैन। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने मे 14 सम्मको अवधिमा नै प्रयास पहल गर्नु राम्रो हुन्छ। मैले यसका अलावा नियमित राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफलमा पनि धेरै गोचरीय कुराहरू विश्लेषण गरिरहेको हुन्छु। त्यसकारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। मैले यो दृक सिद्धान्तमा आधारित रहेर यो सन् 2025 को वार्षिक राशिफल तयार पारेको छु। केही समय पछाडि पुनः सूर्य सिद्धान्तमा आधारित राशिफल पनि प्रकाशन गर्नेछु। त्यसकारणले हाम्रा नियमित प्रस्तुतिहरू हेरेर अझ तपाईँले आफ्ना नियमित क्रियाकलापहरूलाई सफलीभूत पार्दै अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्णको यो वर्ष सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर।
कर्कट राशि।
तपाई कर्कट राशि हुनेजनहरू तपाईका लागि यो सन् 2025 के कस्तो रहेको छ त? दृक सिद्धान्तमा आधारित यो गोचरीय पद्धति अनुसार मैले यहाँनिर विश्लेषण गर्दैछु। विशेषतः शनि ग्रह तपाईको राशिबाट अष्टम भावमा रहेर अडैया शनिको प्रभाव रहनेछ वर्षको सुरुवाती चरणमा, यानि कि मार्च महिनाको 29 तारिकसम्म, जसका प्रभावले विभिन्न गलत आरोप प्रत्यारोपहरू लाग्ने लगायतका शारीरिक रूपमा, मानसिक रूपमा र काम कार्यमा बाधा देखिएका कुराहरू यो अवधिसम्म कायम नै रहनेछन्। शनि ग्रहको उपासनालाई नियमित रूपमा अगाडि बढाउनुहोला। तर मार्च महिनाको 29 तारिक पछाडि अडैया शनिको प्रभाव छुटेर जान्छ र पनि भाग्यभावमा रहने शनि ग्रहका प्रभावले काम कार्यमा केही ढिला सुस्ती त कायमै रहन सक्दछ। जति पहिलाको थियो क्रमशः कम हुँदै जान्छ। शनि ग्रहको उपासनालाई कायम राख्नुहोला। तपाईले शनि ग्रह जनित शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। मार्च 29 तारिक पछाडि धेरै कुरामा सुधार हुने सङ्केत देखिन्छ। राहु ग्रह तपाईको राशिबाट दशम भाव यानि कि दशौं राशिमा रहनेछ वर्षको सुरुवाती चरण यानि कि मे महिनाको 18 तारिकसम्म, जसका प्रभावले गर्नाले तपाईलाई पाप कर्म युक्ति भन्ने फल मिल्नेछ। तपाईलाई त्यति राम्रो फल यो बेलामा देखिँदैन। सामान्य तपाईले गरेका काम कार्यहरूमा समेत, सामाजिक काम कार्यमा समेत विवाद सिर्जना हुने हो कि भन्ने सम्भावना छ। धेरै मेहनत गर्दा न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने सङ्केत देखिन्छ। विशेषतः यो अवधिमा पैतृक सम्पत्तिमा विवाद हुने सम्भावना छ। पिताको स्वास्थ्यमा ख्याल पुर्याउन जरुरत देखिन्छ। तर मे महिनाको 18 तारिक पछाडि राहु ग्रहले राशि परिवर्तन गरेर कर्मभाव यानि कि दशौं भावमा पुग्छ र सुख भन्ने फल मिल्नेछ। काम गर्ने माहौल बन्दै जानेछ। त्यसको विपरीत केतु ग्रह तपाईको राशिबाट तृतीय भावमा रहनेछ मे महिनाको 18 तारिकसम्म। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट तपाईलाई लाभ हुने सङ्केत देखिन्छ। त्यस्तै गरी यो बेलामा नोकरीमा समेत केही पदोन्नतिको सम्भावना देखिन्छ। तर मे महिनाको 18 तारिक पछाडि तपाईको राशिबाट चतुर्थ भावमा पुग्ने केतु ग्रहका प्रभावले भय पीडा भन्ने फल मिल्नेछ। केही स्थानान्तरणको समस्या देखिन सक्दछ। माताको स्वास्थ्यमा समेत तपाईले ख्याल पुर्याउन जरुरत देखिन्छ। अब कुरा गरौँ बृहस्पति ग्रहको। बृहस्पति ग्रहले 3 पटक राशि परिवर्तन गर्छ यो वर्षमा। विशेषतः वर्षको सुरुवाती चरणमा मे महिनाको 14 तारिकसम्म तपाईको राशिबाट 11औं भावमा रहनेछ बृहस्पति ग्रह, जसका प्रभावले सुख, वित्त लाभ भन्ने फल मिल्नेछ। नोकरीमा त्यस्तै गरी राजनैतिक क्षेत्रमा उन्नति प्रगतिको सम्भावना देखिन्छ। मे महिनाको 14 तारिकबाट अक्टोबर महिनाको 17 तारिकसम्म 12औं भावमा रहने यो बृहस्पति ग्रहका प्रभावले भय, देह पीडा भन्ने फल मिल्नेछ। धार्मिक यात्रा कष्टकर बन्न सक्दछ। सामाजिक काम कार्यबाट अब्जस बेहोर्नु पर्ने सङ्केत देखिन्छ। मान सम्मानमा आघात आउन सक्दछ। आफू नै सजग संयम रहन आवश्यक देखिन्छ। अक्टोबर महिनाको 17 तारिक पछाडि डिसेम्बर महिनाको 5 तारिकसम्मको अवधिमा तपाईको आफ्नै राशिमा बृहस्पति ग्रह आइपुग्नेछ र उच्च अवस्थामा रहनेछ। यसले धेरै कुराहरूमा सुधारको सङ्केत देखिन्छ। थोरै बिहिबार शुद्ध खाने गर्नुहोला। यो अवधिमा तपाईले थालेका आँटेका धेरै काम कार्यहरू पुरा हुने सम्भावना देखिन्छ। पुनः डिसेम्बर 5 पछाडि तपाईको राशिबाट 12औं भावमा नै वक्री भएर बृहस्पति ग्रह पुग्नेछ। सामाजिक काम कार्यमा अब्जस र केही भनाभन हुने अथवा विवादित क्रियाकलापमा सहभागी हुनुपर्ने जस्ता बाध्यताकारी अवस्था रहन सक्दछन्। यो त गोचरीय अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि वर्षको सुरुवाती चरण अत्यन्तै शुभ मान्नु पर्दछ। उत्तरार्धमा अलिक कमजोर भएर जानेछ। मे 14 सम्मको अवधिमा तपाईले थालेका आँटेका कुराहरू धेरै सिक्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। त्यस पछाडि क्रमशः कमजोर समय रहेको हुनाले तपाईले अध्ययनमा अलि बढी जोड पुर्याउन आवश्यक देखिन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू धेरै कुराहरूमा सुधार हुन्छ मे 18 तारिक पछाडि। त्यो सम्मको अवधिमा यताउता आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नुहोस्। त्यस पछाडि नयाँ जिम्मेवारी प्राप्तिको योग देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जनका दृष्टिले, नवीन लगानीका दृष्टिले समेत मे 18 सम्मको अवधि विशेष शुभ छ। नयाँ व्यवसाय थाल्दाखेरिमा दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सङ्केत देखिन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू मे 18 पछाडि सुरु हुन सक्दछन्। पारिवारिक केही द्वन्द्व उतार चढाव आउन सक्दछ। आफूले लचिलो बन्न आवश्यक देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मार्च 29 तारिक पछाडि सम्बन्ध प्रगाढ भएर जानेछ र तपाईँ छुट्टिनु भएको थियो भने पनि पुनः मिल्ने समय मान्न सकिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले मे महिनाको 18 तारिक पछाडि स्वास्थ्यमा विशेष विचार पुर्याउन जरुरत देखिन्छ। त्यस्तै तपाईँ कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि समेत मे 18 सम्मको अवधिमा नयाँ नयाँ अवसरहरू प्राप्तिको योग देखिन्छ। पाएका अवसरहरूलाई ग्रहण गर्नुहोला। राजनैतिक क्षेत्र, कलाकारिता क्षेत्र र त्यस्तै गरी खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत मे 14 सम्म नयाँ जिम्मेवारी मिल्नेछ। अक्टोबर 17 पछाडि डिसेम्बर 5 सम्मको अवधि पनि पुनः शुभ नै मान्न सकिन्छ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि मार्च महिनाको 29 तारिक पछाडि अढैया शनिको प्रभाव सकिए सँगसँगै काम गर्ने माहौल बन्नेछ। नसा हड्डीसँग सम्बन्धित समस्या हटेर जानेछ। त्यस्तै गरी तपाईँका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने समेत मार्च 29 पछाडि बन्ने सम्भावना छ। प्रयास पहलमा जारी राख्नुहोला, अगाडि बढ्नुहोला। यही अनुरूप नवीन कृत्य बनाएर, कार्ययोजना बनाएर अगाडि बढ्नुहोला। विक्रम सम्वत 2082 सालको राशिफलमा मैले सूर्य सिद्धान्तको आधारमा राशि परिवर्तन, गोचरीय पद्धतिको परिवर्तनको बारेमा चर्चा गर्नेछु। तपाईँ सम्पूर्ण कर्कट राशि हुने जनहरूको यो वर्ष सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि।
तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि सन् 2025 के कस्तो रहेको छ त क्षेत्रगत रूपमा अबको क्रममा चर्चा गर्दैछु। विशेषतः मैले यहाँ बताउने ग्रह परिवर्तनको समयावधि दृक सिद्धान्तमा आधारित पद्धतिलाई लिएर गरेको छु, जुन सूर्य सिद्धान्तभन्दा केही तलमाथि हुन सक्दछ। विशेषतः यो वर्षमा शनि ग्रह तपाईँको राशिबाट सप्तम भावमा सुरुवाती चरणमा यानि कि मार्च 29 तारिकसम्म रहनेछ। त्यस पछाडि अष्टम भावमा जानेछ। दुवै अवस्थामा शनि ग्रह त्यति मजबुत अवस्थामा देखिँदैन। जब शनि ग्रह कमजोर रहन्छ, दोषारोपण, आफ्ना गरेका काम कार्यहरूमा त्यति सफलता नमिल्ने, आफ्ना आफन्तजनसँग केही विवाद सिर्जना हुने जस्ता पक्षहरू पनि हुन सक्दछन्। अनि यो मार्च 29 पछाडि अडैया शनिको प्रभाव पनि बढ्न सक्दछ। यदि तपाईँको जन्म लग्न कुण्डलीमा शनि ग्रह कमजोर भएमा मिथ्या आरोप लगायत नसा हड्डीको समस्या पनि बढ्न सक्दछ। शनि ग्रहको उपासना गर्नु अत्यन्तै राम्रो हुन्छ। शनिबारको दिनमा पिपलको बोटमा जल चढाउने गर्नुहोला, सकारात्मकता प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो वर्षको सुरुवाती चरण अत्यन्तै शुभ देखिएको छ। विशेषतः मे महिनाको 14 तारिकसम्मको अवधिमा कार्यक्षेत्रमा विद्यार्थी वर्ग, अध्ययन अध्यापन क्षेत्र राम्रो उन्नति प्रगति छ। अक्टोबर 17बाट कर्कट राशिमा जब बृहस्पति ग्रह जान्छ, त्यस पछाडि अक्टोबर 17बाट डिसेम्बर 5 तारिकसम्मको अवधि भने अध्ययन अध्यापन क्षेत्रमा अलि कमजोरीपना देखिन सक्दछ। अध्ययनलाई अलि बढी जोड दिनुहोला, अध्ययनलाई समय दिनुहोला, अध्ययन अध्यापन क्षेत्रमा अलि बढी लगाव राख्न आवश्यक देखिन्छ। यस अनुरूप हेर्दा तपाईँ विद्यार्थी वर्गका लागि मात्र यो वर्षका लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू केही आरोप प्रत्यारोप अनि केही उतार चढावहरू यो वर्षमा देखिन सक्दछन्। तपाईँ आफूले लचिलो बन्न आवश्यक देखिन्छ। अरू व्यक्तिको उक्साटमा नलाग्नु राम्रो हुन्छ। श्रममा विश्वास गर्नुहोला, अरू व्यक्तिको लोभ लालचमा नपर्नुहोला। तैपनि 2025 मे 18 तारिक पछाडि भने केही हदसम्म जिम्मेवारी बढ्ने सङ्केत देखिन्छ। नयाँ नोकरी प्राप्तिको योग देखिन्छ। तपाईँले आफूले पहल गर्ने, अगाडि बढ्ने गर्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत वर्षको सुरुवाती चरण त्यति शुभ देखिएको छैन। मे 18 पछाडि जब केतु ग्रह तृतीय भावमा आइपुग्छ अनि बन्द व्यापार राम्रो हुन्छ।
पशु अनि त्यस पछाडि पशु पक्षीको काम कार्यहरू गर्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू अनि विदेशी सामान इम्पोर्ट एक्सपोर्ट गर्ने व्यक्तिहरू, IT सेक्टरमा लाग्ने व्यक्तिहरूको लागि वात्तै आयदर बढेर जाने सङ्केत देखिन्छ। जे होस्, यो वर्षमा तपाईले आय आर्जनका कदमहरूलाई मे 18 पछाडि नै अगाडि बढाउँदा राम्रो हुन्छ। त्यस पछाडि नै लाभ मिल्ने सङ्केत देखिन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना गडबडहरू सुरु हुन्छन्। कहिलेबाट? अक्टोबर 17 पछाडि के उतार चढावहरू बन्न सक्दछन्, पारिवारिक अमेल बन्न सक्दछ। सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोस्। त्योभन्दा अगाडिको समय भने पारिवारिक सामञ्जस्यता हुनेछ, साथ सहयोग भरपुर रूपमा पाउनुहुनेछ। प्रेमी प्रेमिका र दाम्पत्य बीचको सम्बन्धमा भने सप्तमे शनि ग्रहका प्रभावले वर्षको सुरुवाती चरणमा केही खटपट बन्न सक्दछ। अनि यो मार्च 29 तारिक पछाडि जीवनसाथी प्रेमी प्रेमिका बीचको केही सम्बन्धमा उतार चढाव आउन सक्दछ। आफू नै लचिलो बन्नुहोला। परिवारजनको दम्पतिको स्वास्थ्यको ख्याल पुर्याउन जरुरत देखिन्छ। शनि ग्रहको उपासनाबाट पनि यो सम्बन्धलाई अझ प्रगाढता दिन सकिन्छ। आफू नै लचिलो बन्नुहोला अनि शनि ग्रहको उपासनामा निरन्तर अगाडि बढ्नुहोला। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट भने यो मे 18 तारिक पछाडिको समयमा नयाँ कदम, नयाँ अवसर प्राप्तिको योग देखिन्छ। त्यस्तै गरी राजनैतिक क्षेत्र, कलाकारिता क्षेत्र, खेलकुद क्षेत्रबाट समेत तपाईलाई अक्टोबर 17 तारिकसम्मको अवधि अत्यन्तै शुभ छ। नयाँ कदम चाल्नु राम्रो नै हुन्छ। अनि तपाईँ गृहिणी व्यक्तिहरूका लागि भने नसा हड्डीको समस्या अनि कता कता अमेल भने जस्तो नहुने यो वर्ष देखिन सक्दछ। शनि ग्रहको उपासना नै अत्यन्तै शुभ हुन्छ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने मार्च महिनाको 29 तारिक पछाडि प्रयास पहल गर्दा तपाईँ सफल बन्न सक्नुहुन्छ भन्ने सङ्केत दृष्टिगत भइरहेको छ। मैले यहाँनिर यो मुख्य ग्रह परिवर्तनको अवस्थालाई लिएर यो तपाईँको गोचरीय पद्धति अनुसार वार्षिक राशिफल बताएँ। तपाईँलाई केही समय पछाडि 2082 विक्रम सम्वत 2082 को वार्षिक राशिफलमा अझ विस्तृत रूपमा विश्लेषण गर्नेछु। यी बताइएका कुराहरूलाई ख्यालमा राख्दै आफ्ना नियमित क्रियाकलापहरूमा हाम्रा दैनिक, साप्ताहिक, मासिक राशिफलहरूलाई पनि हेर्दै त्यसबाट नयाँ नयाँ कार्ययोजना रच्दै अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण सिंह राशि हुनेजनहरूको यो वर्ष सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि यो सन् 2025 के कस्तो रहन सक्दछ त? गोचरीय पद्धतिले तपाईँलाई के बताइरहेको छ, कुन ग्रहको के उपासना गर्दा शुभ हुन्छ, त्यसबारेमा अबको क्रममा विशेष रूपमा चर्चा गर्दैछु। विशेषतः शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्ग, तपाईँका लागि यो वर्ष विशेष फलदायी रहनेछ। प्रतिभाका क्रियाकलापद्वारा तपाईँले धेरै व्यक्तिमाझ आफ्नो प्रतिभा प्रस्फुटन गर्न सक्नुहुनेछ। धेरै व्यक्तिमाझ आफ्ना कला तपाईँले देखाउन सक्नुहुनेछ। प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर बन्ने खाले यो वर्ष रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा विशेष सफलीभूत हुने खाले यो वर्ष मान्नुपर्दछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू, तपाईँका लागि भने केही सुधारको सङ्केत छ। तपाईँको आफ्नै राशिमा रहेको केतु ग्रहले राशि परिवर्तन गर्छ, जस सँगसँगै स्वास्थ्यमा अनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि धेरै सुधारको सङ्केत छ। अब यस जुन स्थानान्तरणको समस्याहरू थियो त्यो क्रमशः हल हुँदै जान्छ। यो 2025 मे महिनाको 18 तारिक पछाडिको अवस्थामा तपाईँलाई धेरै सुधारको सङ्केत देखिन्छ। नोकरीमा जिम्मेवारी बन्ने, नयाँ नोकरी प्राप्ति युक्ति जस्ता पक्षहरू पनि शुभ देखिएको छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि अझ मे महिनाको 14 तारिक पछाडि अक्टोबर 17 तारिकसम्मको अवधि भने विशेष उत्कृष्ट छ। मान पदवी प्राप्त समेत हुन सक्दछ भने यो अवधिमा नयाँ काम कार्य थालिन्छ, जुन काम कार्यले दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्यबल 50% र मे 14 पछाडि विशेष सुधारको सङ्केत समेत देखिन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जनमा क्रमशः बढोत्तरी हुँदै जाने सङ्केत देखिन्छ। विशेषतः यो छैटौँ भावमा राहु ग्रह आइपुग्छ। कहिले? मे महिनाको 18 तारिक पछाडि। त्यस पछाडि तपाईका विपक्षीहरू कमजोर रहने, प्रतिस्पर्धाद्वारा आफूलाई अझ अब्बल साबित गर्ने, आय आर्जनमा बढोत्तरी हुने, बन्द व्यापार बढ्ने जस्ता सङ्केत देखिन्छन्। त्यसकारणले मे 18 सम्म ठुलो लगानी नगर्नुहोस्। त्यस पछाडि नयाँ लगानी, नयाँ जोस, नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले यो वर्ष मान्नु पर्दछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्य बल रहनेछ 55%। पारिवारिक सम्बन्धमा के उतार चढावहरू थिए, हुन्छन्, रहन्छन् मे 18 तारिकसम्म। त्यस पछाडि त्यो क्रम क्रमशः हटेर जान्छ र सम्बन्ध प्रगाढ बन्दै जाने सङ्केत समेत देखिन्छ। तर मे महिनाको 18 तारिक पछाडि स्वास्थ्य समस्या, विशेषतः दाँत आँखासँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ। स्वास्थ्यको भने ख्याल पुर्याउन जरुरत देखिन्छ। पारिवारिक सम्बन्धमा सानातिना उतार चढाव बाहेक त्यस्तो धेरै जटिलता छैन। सम्बन्ध क्रमशः प्रगाढ बन्दै जान्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने मार्च 29 तारिक पछाडि केही खटपट पर्छ कि भन्ने सम्भावना छ। आफू नै लचिलो बन्ने, सम्बन्धलाई प्रगाढ राख्ने प्रयासमा लाग्नु राम्रो हुन्छ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत वर्षको उत्तरार्ध अत्यन्तै शुभ छ। मे 18 तारिक पछाडि नयाँ नयाँ माहौल बन्छ, काम गरेर देखाउन सकिनेछ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत मे 14 सम्मको अवधि कता कता रुमलिने खाले समय छ। अनावश्यक काम कार्यमा समय व्यतीत हुन्छ। तर मे 14 तारिक पछाडि भने नयाँ जिम्मेवारी बन्ने, नयाँ पकड र नयाँ स्थान प्राप्तिको योग समेत देखिएको छ। गृहिणी व्यक्तिहरूका लागि यो वर्षको उत्तरार्धमा स्वास्थ्यमा थोरै समस्या देखिन सक्दछ। आफ्नो स्वास्थ्यको ख्याल पुर्याउनुहोला। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने तपाईले विशेषतः मे महिनाको 18 तारिक पछाडि प्रयास पहल गर्दा सरलतापूर्वक काम कार्यहरू बन्ने सङ्केत समेत देखिन्छ। कन्या राशि हुने जनहरू विशेष शुभ पक्ष, केतु ग्रहले राशि परिवर्तन गर्छ, तपाईको राशिबाट सिंह राशिमा जान्छ। 2025 मे 18 पछाडि धेरै स्वास्थ्यसँग सम्बन्धित समस्याहरू कम भएर जाने सङ्केत देखिन्छ यो वर्षमा। यो वर्ष तपाईको लागि विशेष फलदायी छ। पाएका जिम्मेवारीहरू ग्रहण गर्ने, अगाडि बढ्ने गर्नुहोला। यसको अलावा हामीले नियमित दैनिक राशिफल, मासिक राशिफल, साप्ताहिक राशिफलमा पनि धेरै कुराहरू विश्लेषण गर्छौँ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण कन्या राशि हुने जनहरूको यो वर्ष सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि।
तपाई तुला राशि हुने जनहरू तपाईका लागि सन् 2025 के कस्तो रहेको छ त? गोचरीय प्रभाव के छ? कुन क्षेत्रमा कति प्रतिशत भाग्य बल मिल्छ? अशुभ ग्रहको के उपाय गरेर अगाडि बढ्न सकिन्छ? त्यसबारेमा अबको क्रममा विशेष रूपमा चर्चा गर्दैछु। मैले यहाँ चर्चा गर्ने समयावधि दृक सिद्धान्तमा आधारित गोचरीय पद्धतिलाई लिएको छु। विशेषतः शनि ग्रह पञ्चम भावमा वर्षको सुरुवाती चरणमा रहनेछ अनि यो शनि ग्रहले पञ्चम भावमा रहेर पेटसँग सम्बन्धित स्वास्थ्य समस्या केही देखिरहेको थियो भने क्रमशः हटेर जान्छ। मार्च 29 तारिक पछाडि शनि ग्रह छैटौँ भावमा पुग्छ। छैटौँ भावमा शनि ग्रह पुगे सँगसँगै तपाईलाई धेरै कुराहरूमा सुधारको सङ्केत, आर्थिक आय आर्जनमा बढोत्तरी भएर जाने जस्ता सङ्केतहरू देखिन्छन्। राहु ग्रह छैटौँ भावमा थियो कहिलेसम्म? यो 2025 मे महिनाको 18 तारिकसम्म। त्यो अवधिसम्म शत्रुमा विजय हासिल गर्न सकिने जस्ता धेरै पक्षहरू शुभ देखिन्छन्। तर त्यस पछाडि पञ्चम भावमा आउँछ राहु ग्रह। त्यस पछाडि पेटको समस्या बल्झिएर जान्छ, आफ्ना आफन्तजनसँग केही मतभेद हुन सक्दछ अनि तपाईको अध्ययन अध्यापन क्षेत्रमा समेत केही हानि नोक्सानी हुन सक्दछ। आफू नै जागरुक बन्नुहोला। राहु ग्रहको मन्त्र ओम राम राहवे नमः नियमित रूपमा जप गर्ने गर्नुहोला मे महिनाको 18 तारिक पछाडि। त्यस्तै बृहस्पति ग्रह अष्टम भावमा वर्षको सुरुवाती चरणमा रहे तापनि जब अष्टम भावमा बृहस्पति ग्रह रहन्छ अपयश अपजस बेहोर्नुपर्छ। त्यस पछाडि भनेको मे 14 पछाडि तपाईको राशिबाट नवम भावमा पुग्छ र धार्मिक आस्था जागृति हुन्छ, टाढिएका आफ्ना आफन्तजन नजिकिने अवसर जुट्नेछ। अक्टोबर 17 पछाडि भने तपाईलाई विशेष मान सम्मान पद पदवी प्राप्तिको योग समेत देखिएको छ। यो त गोचरीय अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो वर्षको सुरुवाती चरण त राम्रो नै रहेको छ। मे 18 तारिक पछाडि भने राहु ग्रह विद्याबुद्धि भावमा आए सँगसँगै अध्ययन अध्यापन क्षेत्रमा केही उतार चढाव, सोचे जस्तो प्रगति नहुने हो कि भन्ने सम्भावना छ। ओम राम राहवे नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। अध्ययनमा अलि बढी दत्तचित्त भएर अगाडि बढ्ने गर्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू सुरुवाती चरण अलिकति कमजोर छ, किनभने मार्च 29 तारिकसम्मको अवधिमा अपजस अपयश बेहोर्नु पर्ने यो पञ्चम भावको शनि ग्रहका प्रभावले रहेको छ भने तपाईँको राशिबाट छैटौँ भावमा शनि ग्रह जान्छ मार्च 29 तारिक पछाडि, जस सँगसँगै जिम्मेवारीहरू बन्ने अनि नोकरीमा पदोन्नति हुने जस्ता सम्भावनाहरू पनि देखिन्छन्। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू वर्षको सुरुवाती चरण केही कमजोर देखिए तापनि मे 18 तारिक पछाडि भने नयाँ नयाँ आय आर्जनका स्रोतहरू फेला पर्नेछन्। आय आर्जनबाट मानसिक र तपाईलाई आत्मसन्तुष्टि समेत मिल्ने सङ्केत देखिन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्यबल 55% नै रहनेछ। पारिवारिक सम्बन्धमा वर्षको सुरुवाती चरण अलिकति द्वन्द्वात्मक रहे तापनि मार्च 29 तारिक पछाडि भने सम्बन्ध प्रगाढ भएर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने यो वर्ष ठिकठाकै रहने सङ्केत देखिन्छ। नवीन दाम्पत्य सम्बन्ध गाँसिने सम्भावना देखिन्छ। प्रेम प्रस्ताव आउने खाले यो वर्ष मान्न सकिन्छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मे 14 तारिकसम्म त्यति प्रतिफल नमिले तापनि मे 14 पछाडि भने नयाँ नयाँ अवसरहरू मिल्ने सङ्केत देखिन्छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत वर्षको उत्तरार्ध विशेष शुभकारक मान्न सकिन्छ। गृहिणी व्यक्तिहरूका लागि विशेषतः तपाईँले पेटसँग सम्बन्धित स्वास्थ्य समस्याबाट बच्नुहोला, खानपान आहार विहारमा ध्यान दिनुहोला। वर्षको उत्तरार्धमा टाढाको धार्मिक यात्राको अवसर जुट्ने सङ्केत देखिन्छ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने मे 18 पछाडि प्रयास पहल गर्दा सरलतापूर्वक बन्ने सङ्केत समेत देखिन्छ। तपाईँ तुला राशि हुनेजनहरू विशेषतः हामीले नियमित रूपमा दैनिक अनि साप्ताहिक अनि मासिक राशिफलमा पनि धेरै चर्चाहरू गर्छौँ। यो त वार्षिक राशिफल दृक सिद्धान्तमा आधारित गोचरीय पद्धतिलाई लिएर मैले विश्लेषण गरेँ। यिनै कुराहरूलाई ख्याल गर्दै अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण तुला राशि हुनेजनहरूको यो वर्ष सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि।
तपाईँ वृश्चिक राशि हुनेजनहरू तपाईँका लागि सन् 2025 के कस्तो रहन सक्दछ त? मैले दृक सिद्धान्तमा आधारित गोचरीय पद्धतिलाई लिएर यो विश्लेषण गर्दैछु। विशेषतः तपाईँलाई मार्च महिनाको 29 तारिकसम्म अडैया शनिको प्रभाव रहिरहन्छ। चतुर्थ भावमा रहने शनि ग्रहका प्रभावले गर्नाले अपयश, अपजस, आफन्तजनसँग विवाद जस्ता नकारात्मक पक्षहरू देखिन सक्दछन्। कार्यक्षेत्रमा पनि त्यति सफलता नमिल्न सक्दछ। तर मार्च 29 गते पछाडि शनि ग्रहले राशि परिवर्तन गरे सँगसँगै अडैया शनिको प्रभाव तपाईबाट छुट्नेछ। जस सँगसँगै शनि ग्रह जनित नसा हड्डीसँग सम्बन्धित समस्या ती चिजहरूबाट जोगिन सक्नुहुन्छ, सकारात्मकता प्राप्त गर्न सकिनेछ। कुरा गरौँ राहु ग्रहको। राहु ग्रह तपाईँको राशिबाट पञ्चम भावमा रहनेछ मे महिनाको 18 तारिकसम्म, जसका प्रभावले पेटसँग सम्बन्धित स्वास्थ्य समस्या, अध्ययन अध्यापन क्षेत्रमा बाधा जस्ता पक्षहरू देखिन्छन्। तर मे 18 पछाडि राहु ग्रहले राशि परिवर्तन गरेर चतुर्थ भावमा आए सँगसँगै स्थानान्तरण गरिरहेको काम अथवा बसिरहेको ठाउँबाट केही अदल बदलको सम्भावना पनि राहु ग्रहले गरिरहेको छ। राहु ग्रह जनित अशुभ फलबाट जोगिनको लागि ओम राम राहवे नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला मे महिनाको 18 तारिक पछाडिको समयमा। त्यस्तै गरी केतु ग्रह लाभस्थानमा रहनेछ मे 18 सम्म, जसका प्रभावले गर्नाले तपाईलाई सकारात्मकता मिल्नेछ, सुयश अर्थलाभ भन्ने फल मिल्नेछ। त्यस पछाडि भय शोक भन्ने फल मिल्नेछ। त्यसकारणले केतु ग्रहले पनि 2025 को मे 18 सम्म शुभ सङ्केत नै देखाइरहेको छ। यसले आय आर्जनमा बढोत्तरी गराउने सङ्केत देखिन्छ। त्यस पछाडि भने कार्यक्षेत्रमा केही विघ्न बाधाहरू आउन सक्छन् कि भन्ने सम्भावना देखिन्छ। कुरा गरौँ बृहस्पति ग्रहको। बृहस्पति ग्रह यो 2025 को मे महिनाको 14 तारिकसम्म तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौँ राशिमा रहनेछ।
त्यस पछाडि अष्टम भावमा जान्छ, रहन्छ अक्टोबर महिनाको 17 तारिकसम्म बृहस्पति ग्रह त्यति शुभ छैन। जब बृहस्पति ग्रह कमजोर रहन्छ तपाईले गरेको काम कार्यहरूमा सामाजिक काम कार्यबाट अपजस जस्ता पक्षहरू देखिन्छन्। बृहस्पति ग्रह जनित अशुभ फलबाट जोगिनको लागि ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। प्रत्येक बिहिबारको दिनमा शुद्ध भोजन गर्ने गर्नुहोला। गाईको ब्राह्मणको सेवा गर्ने गर्नुहोला। त्यसबाट शुभ फल प्राप्त गर्न सकिन्छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट तपाईँ विद्यार्थी वर्गका लागि मे 18 सम्मको अवधि अलिक कमजोर रहेको हुनाले अध्ययनमा अलि बढी जोड दिनुहोला। त्यस पछाडि भने क्रमशः अध्ययनमा सुधार भएर जानेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू स्थानान्तरण अनि गरिरहेको काम कार्यहरूमा समेत केही अपजस अपयसको सम्भावना देखिन्छ। अलि बढी जागरुक बन्नुहोला। आफ्ना काम कार्यहरूलाई योजना बनाएर अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मे महिनाको 18 तारिकसम्मको अवधि अत्यधिक शुभ छ। आकस्मिक धनलाभ, गरेको काम कार्यबाट राम्रो परिणाम हात लाग्नेछ। तर त्यस पछाडि भने कमजोर रहेको हुनाले हौसिएर ठुलो लगानी नगर्नु राम्रो हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्यबल रहनेछ 40%। पारिवारिक सम्बन्धमा केही सानातिना उतार चढावहरू अथवा सम्बन्धमा समेत केही दरार आउने सम्भावना मार्च 29 तारिकसम्म देखिन्छ। सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत यो वर्षको मे 14बाट अक्टोबर 17 सम्मको अवधि कमजोर छ। दाम्पत्य सुख पाउनको लागि बृहस्पति ग्रहको तपाईले साधना गर्ने गर्नुहोला, मन्त्र जप गर्ने गर्नुहोला, बिहिबार शुद्ध भोजन गर्ने गर्नु राम्रो हुन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले र त्यस्तै तपाईको दाम्पत्य सम्बन्धका दृष्टिले समेत त्यो शुभ हुन सक्दछ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने वर्षको मध्य अवधि यानि कि मे 14 पछाडि अक्टोबर 17 भित्र प्रयास पहल गर्दा बन्ने सम्भावना प्रबल देखिन्छ। गृहिणी व्यक्तिहरूका लागि यो वर्ष विशेष शुभ छ। वर्षको सुरुवाती चरणमा नै धार्मिक यात्राको अवसर जुट्ने सङ्केत देखिन्छ। यसका अलावा हामीले नियमित राशिफलमा दैनिक, साप्ताहिक, मासिक राशिफलमा अझ बढी विश्लेषण गर्छौँ। त्यसकारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण वृश्चिक राशि हुनेजनहरूको यो सन् 2025 सुखद रहोस्, मङ्गल रहोस् कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि।
तपाईँ धनु राशि हुनेजनहरू तपाईँका लागि यो सन् 2025 के कस्तो रहन सक्दछ त? दृक सिद्धान्तमा आधारित गोचरीय पद्धतिलाई मैले यहाँनिर साक्षी राखेर त्यो समयावधिलाई लिएर यो विश्लेषण गर्दैछु। विशेषतः शनि ग्रह तपाईँको राशिबाट तृतीय भावमा रहनेछ यो वर्षको मार्च 29 तारिकसम्म, जसका प्रभावले तपाईँलाई काम गर्न अगाडि बढ्नको लागि यसले मद्दत गरिरहेको थियो, साथ समर्थन मिल्नेछ, सकारात्मकता मिल्नेछ। तर मार्च 29 पछाडि तपाईँको राशिबाट चतुर्थ भावमा शनि ग्रह गए सँगसँगै अडैया शनि प्रारम्भ हुनेछ, जसका कारणले नसा हड्डीसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ। अपजस अपयस, धेरै परिश्रम गर्दा न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। त्यस्ता नकारात्मकता बढी देखिने भएको हुनाले त्यो अवधि यानि कि मार्च महिनाको 29 तारिक पछाडि शनि ग्रह जनित अशुभ फल निवारण होस् भनेर शनिबार व्रत बस्ने गर्नुहोला, शुद्ध भोजन गर्ने गर्नुहोला, सूर्य उदय नहुँदै पिपलको बोटमा जल चढाउने गर्नुहोला, शुभ फल मिल्दछ। अब कुरा गरौँ बृहस्पति ग्रहको। बृहस्पति ग्रह तपाईँको राशिबाट छैटौँ, सातौँ र आठौँ तीनवटा भावमा यो वर्षमा भ्रमण गर्ने अवस्था देखिन्छ। मे 14 तारिकसम्म तपाईँको राशिबाट छैटौँ भावमा, त्यस पछाडि सप्तम भावमा जानेछ। विशेषतः छैटौँ भावमा रहँदाखेरिमा बृहस्पति ग्रहको फल रोग शोक भन्ने फल मिल्नेछ। तर बृहस्पति ग्रहले राशि परिवर्तन गरेर मिथुन राशिमा पुग्छ मे महिनाको 14 तारिकमा, त्यस पछाडि तपाईलाई सकारात्मक फल मिल्नेछ। मे 14बाट अक्टोबर 17 तारिकसम्मको अवधि भने विशेष शुभ रहनेछ। तपाईलाई यो बेलामा मान सम्मान, पद पदवी, सामाजिक काम कार्यबाट जस मिल्ने जस्ता शुभ पक्षहरू देखिन्छन्। अध्ययन अध्यापन क्षेत्रमा समेत उन्नति प्रगतिको सम्भावना देखिन्छ। राहु र केतु ग्रहले पनि राशि परिवर्तन गर्दैछन् यो वर्षमा। विशेषतः मे महिनाको 18 तारिकको दिनमा राहु ग्रहले राशि परिवर्तन गरेर तृतीय भावमा आए सँगसँगै तपाईलाई काम गर्ने माहौल बल्ल बन्नेछ, व्यवसाय फस्टाउनेछ, गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। तपाईँ दत्तचित्त भएर अगाडि बढ्न सक्नुहुन्छ। मे महिनाको 18 तारिकसम्म स्थानान्तरणको समस्या, काम कार्य गरेर त्यति जस नमिल्ने जस्ता सम्भावनाहरू पनि देखिन्छन्। त्यस्तै केतु ग्रह पनि तपाईँको राशिबाट दशम भावमा रहेर त्यति शुभ फल दिइरहेको छैन यो वर्षमा। केतु ग्रहको नियमित जप गर्ने गर्नुहोला। ओम केम केतवे नमः कुकुरको सेवा गर्ने गर्नुहोला। त्यसले केतु ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो सन् 2025 को मे 14 देखि अक्टोबर 17 तारिकसम्मको अवधि विशेष शुभ छ। अध्ययन अध्यापन क्षेत्रमा उन्नति प्रगति छ। त्योभन्दा अगाडि र पछाडिको समयमा पनि अलि बढी अध्ययनमा जोड दिन आवश्यक देखिन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्यबल 45% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू स्थानान्तरणको समस्या र काम कार्यमा अदल बदलको सम्भावना प्रबल देखिन्छ। विशेषतः मार्च 29 तारिक पछाडि यो क्रम जारी रहनेछ। त्यसकारणले शनि ग्रहको उपासना गर्नुहोला, दत्तचित्त भएर अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्यबल रहनेछ 40% नै। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँका लागि मे 18 पछाडिको समय अत्यधिक शुभ छ। त्योभन्दा अगाडि काम चलाउ लगानी गरेर अगाडि बढ्नुहोस्। त्यस पछाडि काम गर्ने माहौल, आयार्जन बढ्ने, नयाँ व्यवसाय थालनी गर्ने जस्ता सम्भावनाहरू पनि देखिन्छन्। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना उतार चढाव, सानातिना दुःख जे जति रहन्छ मे महिनाको 29 तारिकसम्म रहनेछ। त्यस पछाडि मे 29 पछाडि सम्बन्ध प्रगाढ बन्दै जाने सङ्केत देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध विशेष मे 14 पछाडि अक्टोबर 17 तारिकसम्मको अवधि विशेष शुभ छ। यो बीचमा नवीन दाम्पत्य सम्बन्ध गाँसिने, दाम्पत्य सम्बन्ध प्रगाढ रहने, घरमा नयाँ सन्तान, नयाँ काम कार्य, धार्मिक क्रियाकलाप गरिने जस्ता शुभ पक्षहरू पनि यो बीचमा देखिएको छ। स्वास्थ्य अवस्थाका दृष्टिले वर्षको सुरुवाती चरण थोरै कमजोर छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। अनि मार्च महिनाको 29 तारिक पछाडि अडैया शनिको प्रभाव रहने भएको हुनाले शनि ग्रह जनित अशुभ फलका लागि अघि भने अनुसार शनि ग्रहको उपासना गर्नुहोस्। स्वास्थ्य समस्या त्यस्तो धेरै जटिल देखिँदैन। त्यस्तै गरी गृहिणी व्यक्तिहरूका लागि यो वर्षको मध्य अवधिमा टाढाको धार्मिक यात्राको सम्भावना देखिन्छ। त्यस्तै वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने मे 18 पछाडि प्रयास पहल गर्दा बन्ने सम्भावना प्रबल देखिन्छ। यही अनुरूप नवीन क्रियाकलाप अगाडि बढाउनुहोला। साथमा हामीले नियमित राशिफल अनि साप्ताहिक राशिफल, मासिक राशिफलमा पनि यस्ता धेरै गतिविधिहरू बताइरहन्छौँ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण धनु राशि हुने जनहरूको यो वर्ष सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दशौँ राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि।
तपाईँ मकर राशि हुनेजनहरू तपाईँका लागि सन् 2025 के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? ग्रह गोचर अवस्था कस्तो छ? कुन ग्रहको के उपाय गरेर अगाडि बढ्दा शुभ फल प्राप्त गर्न सकिन्छ? त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। शनि ग्रह द्वितीय भावमा रहेर तपाईँलाई अन्त्य साढे साती शनिको प्रभाव रहिरहेको छ वर्षको सुरुवाती चरणमा मार्च 29 तारिकसम्म, जसका प्रभावले अपयश, अपजस, स्वास्थ्यमा गडबडी अनि झुट्टा आरोप जस्ता पक्षहरू यसले देखाइरहेको थियो भने अचल वस्तुमा समेत केही हानि नोक्सानीको सम्भावना देखिन्थ्यो। तर मार्च 29 पछाडि तृतीय भावमा शनि ग्रह गए सँगसँगै अन्त्य साढे साती तपाईँलाई 7.5 वर्षदेखि रहेको यो साढे सातीको प्रभाव हट्नेछ। काम गर्ने माहौल बन्नेछ। ठुला व्यक्तिमाझ आफ्नो सिप कला प्रदर्शन गर्न सक्नुहुनेछ। काम गरेर प्रतिफल सकारात्मक मिल्ने सङ्केत देखिन्छ। कुरा गरौँ बृहस्पति ग्रहको। बृहस्पति ग्रह तपाईँको राशिबाट पञ्चम भावमा रहनेछ मे महिनाको 14 तारिकसम्म, जसका प्रभावले गर्नाले सुख, पुत्र लाभ भन्ने फल मिल्नेछ। सन्तान पक्षबाट राम्रो साथ सहयोग, पारिवारिक साथ सहयोग, घर परिवार आफन्तमा नवीन सन्तान प्राप्ति जस्ता पक्षहरू पनि देखिन्छन्। यो अवधि विशेष शुभकारक मान्न सकिन्छ। तर मे 14 पछाडि अक्टोबर 17 सम्म तपाईँको राशिबाट छैटौँ भावमा पुग्नेछ।
यो बृहस्पति ग्रह शत्रु भय पीडा भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद, सामाजिक काम कार्यबाट त्यति जस नमिल्ने जस्ता पक्षहरू देखिन्छन्। तर अक्टोबर 17 पछाडि डिसेम्बर 9 सम्म पुनः तपाईको राशिबाट सप्तम भावमा पुग्छ र बृहस्पति ग्रहले पुनः मान सम्मान, पद पदवी, दाम्पत्य सम्बन्ध यी कुराहरूमा शुभ सङ्केत गरिरहन्छ। कुरा गरौँ राहु र केतु ग्रहको। राहु ग्रह तृतीय भावमा रहनेछ वर्षको सुरुवाती चरणमा, तर मे 18 पछाडि द्वितीय भावमा जान्छ, जस सँगसँगै नेत्र रोग भन्ने फल मिल्नेछ। आँखासँग सम्बन्धित, दाँतसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ। अब ओम राम राहवे नमः, ओम केम केतवे नमः नियमित रूपमा जप गर्ने गर्नुहोला, सकारात्मक फल मिल्नेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि वर्षको सुरुवाती चरण अत्यन्तै शुभ रहेको छ। तपाईँ धेरै कुराहरू सिक्न, बुझ्न, ज्ञान लिन सक्नुहुनेछ। तर मे 14 पछाडि अक्टोबर 17 तारिकसम्मको अवधि भने अध्ययन कमजोर रहन सक्दछ। वर्षको उत्तरार्ध पुनः नयाँ नयाँ ज्ञान सिप सिक्ने खाले समय रहेको छ। यो अनुरूप हेर्दा विद्यार्थी वर्गका लागि यो वर्षका लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू मार्च महिनाको 29 तारिक पछाडि नयाँ जिम्मेवारी मिल्ने, सफलताको योग, रोजगारी नोकरीबाट जस मिल्ने जस्ता शुभ पक्षहरू धेरै देखिएको छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै राम्रो हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्यबल रहनेछ 55%। तपाईँले नवीन लगानी, नवीन सम्झौता गर्दै हुनुहुन्छ भने मे 18 अगाडि गर्नुहोला, त्यस पछाडि त्यति शुभ पक्ष देखिँदैन। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्ध एकदमै मजबुत रहनेछ। मे 14 पछाडि थोरै केही सम्बन्ध बिग्रिए तापनि अक्टोबर 17 तारिक पछाडि पुनः सम्बन्ध प्रगाढ रहने सङ्केत देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध, नवीन प्रेम प्रस्ताव, नवीन दाम्पत्य सम्बन्ध गाँसिने सम्भावना अक्टोबर 17 पछाडि देखिएको छ अथवा मे 14 अगाडि देखिएको छ। यो बीचको समय भने त्यति शुभ देखिँदैन। त्यस्तै गरी तपाईँ कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि वर्षको सुरुवाती चरणमा नयाँ खबर, नयाँ अवसर लिएर आउने सम्भावना पनि देखिन्छ। तपाईँ गृहिणी व्यक्तिहरूका लागि यो वर्षको उत्तरार्धमा लामो धार्मिक यात्राको सम्भावना प्रबल देखिन्छ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने मार्च 29 पछाडि काम सरलतापूर्वक बढ्ने सङ्केत पनि देखिन्छ। यसको अलावा हामीले नियमित दैनिक राशिफल, साप्ताहिक राशिफल र मासिक राशिफलमा अझ बढी विश्लेषण गर्छौँ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण मकर राशि हुनेजनहरूको यो वर्ष सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 11औँ राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि।
तपाईँ कुम्भ राशि हुनेजनहरू, तपाईँका लागि यो सन् 2025 के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह गोचरीय अवस्थाको बारेमा चर्चा गरौँ, त्यस पछाडि क्षेत्रगत रूपमा चर्चा गर्नेछु। यो गोचरीय समय अवधि मैले यो दृक सिद्धान्तमा आधारित पद्धतिलाई लिएर गरेको छु, जसअनुसार सूर्य सिद्धान्तमा केही ढिलो राशि परिवर्तन हुन सक्दछ। सुरु गरौँ शनि ग्रहबाट। शनि ग्रह तपाईँको आफ्नै राशिमा रहनेछ मार्च 29 सम्म, त्यस पछाडि द्वितीय भाव यानि कि दोस्रो राशिमा पुग्नेछ। दुवै अवस्थामा शनि ग्रह त्यति तपाईँको अनुकूलको देखिँदैन। यदि जन्म लग्न कुण्डलीमा पनि शनि कमजोर छ भने अपजस, अपयश, नसा हड्डीसँग सम्बन्धित समस्या अनि लगानी फस्ने जस्ता सम्भावनाहरू शनि ग्रहले देखाउँछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत केही विवाद निम्त्याउन सक्दछ। प्रत्येक शनिबारको दिनमा शुद्ध भोजन गर्ने अनि तपाईँले सूर्य उदयभन्दा पहिला पिपलको बोटमा जल चढाउने काम कार्यहरू गर्नु राम्रो हुन्छ। शनि ग्रहको मन्त्र ओम सम शनैश्चराय नमः, यस मन्त्रलाई प्रत्येक शनिबार जप गर्ने गर्नुहोला, शुभ हुन्छ। कुरा गरौँ बृहस्पति ग्रहको। बृहस्पति ग्रह तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा रहनेछ वर्षको सुरुवाती चरण मे 14 सम्म, जसका प्रभावले गर्नाले तपाईँलाई धनहानि भय भन्ने फल मिल्नेछ। त्यो अवधिसम्म सामाजिक काम कार्यमा त्यति अग्रसर भएर अगाडि नबढ्नु राम्रो हुन्छ। धार्मिक क्रियाकलापमा बाधा व्यवधान उत्पन्न हुन सक्दछ। मे 14 पछाडि तपाईँको राशिबाट पञ्चम भावमा पुग्छ यो बृहस्पति ग्रह। सँगसँगै यो अक्टोबर 17 सम्म यो अवस्थामा रहनेछ र तपाईँलाई पुत्र लाभ, सुख भन्ने फल मिल्नेछ। सन्तान पक्षको विशेष साथ सहयोग प्राप्त हुनेछ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। मानसिक क्षमतामा वृद्धि विकास भएर जानेछ। धेरै व्यक्तिमा आफ्नो प्रतिभा प्रस्फुटन गर्न सक्नुहुनेछ। बौद्धिक कलाको प्रशंसा हुने खाले समय पनि मान्न सकिन्छ।
यो अक्टोबर 17 पछाडि डिसेम्बर 9 तारिकसम्म तपाईको राशिबाट पुनः बृहस्पति ग्रहले राशि परिवर्तन गरेर छैटौँ भावमा पुग्नेछ र थोरै स्वास्थ्य समस्या देखिन सक्दछ। खानपान आहारविहारमा ध्यान दिनुहोला। डिसेम्बर 9 पछाडि पुनः पञ्चम भावमा आएर सकारात्मक ऊर्जा मिल्नेछ। बृहस्पति ग्रहको कुरा गरेँ। अब कुरा गरौँ राहु र केतु ग्रह। दुवै ग्रह यो वर्ष अलिकति विमुख हुनेछन्। द्वितीय भावमा सुरुवाती चरणमा राहु र अष्टम भावमा केतु, अनि मे महिनाको 18 तारिक पछाडि आफ्नै राशिमा राहु ग्रह र केतु ग्रह सिंह राशिमा रहनेछ। दुवै अवस्थामा राहु र केतु ग्रह कमजोर रहेको हुनाले कुकुरको सेवा गर्ने, कालो कुकुरलाई केही चिज खुवाउने गर्नुहोला, अत्यन्तै शुभ फल मिल्नेछ। ओम राम राहवे नमः, ओम केम केतवे नमः, यी दुवै मन्त्र नियमित जप गर्ने गर्नुहोला। यो गोचरीय पद्धतिको बारेमा मैले जानकारी गराएँ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि वर्षको सुरुवाती चरण मध्यमप्रद रहे तापनि मे 14 पछाडि अक्टोबर 17 तारिकसम्मको अवधि विशेष शुभकारक समय रहेको छ। धेरै कुराहरू सिक्न, बुझ्न, जान्न र नाम कमाउने खाले समय रहेको छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्यबल 50% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि भने यो वर्ष थोरै कमजोर छ। शनि ग्रहको उपासना गर्न आवश्यक देखिन्छ। नोकरीबाट त्यति जस र त्यति आनन्द नमिल्ने हो कि भन्ने सम्भावना छ। शनि ग्रहको उपासना गर्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू एकदमै संयम रहेर हचुवाको भरमा लगानी नगर्नुहोस्। अरू व्यक्तिको लैले उक्साटमा लागेर नयाँ लगानी सम्झौता नगर्नुहोला। एकदमै लिखित रूपमा बलियो भएर मात्रै आर्थिक काम कारोबार गर्न यो वर्षभरि नै आवश्यक देखिन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्यबल रहनेछ 35%। पारिवारिक सम्बन्ध मे 14 पछाडि एकदमै प्रगाढ बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध केही उतार चढाव रहे तापनि मार्च 29 तारिक पछाडि भने क्रमशः प्रगाढ हुँदै जाने सङ्केत देखिन्छ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने वर्षको उत्तरार्धको समयमा मार्च 29 तारिक पछाडि तपाईँले प्रयास गर्दा, पहल गर्दा काम कार्य बन्ने सम्भावना देखिन्छ। गृहिणी व्यक्तिहरूका लागि वर्षको सुरुवाती चरणमा थोरै स्वास्थ्यमा असर पर्ने सङ्केत छ। शनि ग्रहको उपासना गर्नु राम्रो हुनेछ। कुम्भ राशि हुनेजनहरू, मैले यसको अलावा दैनिक राशिफल, साप्ताहिक राशिफल र मासिक राशिफलमा अझ बढी कुराहरू विश्लेषण गरेको हुन्छु। त्यसकारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। त्यसबाट पनि धेरै कुराहरू बुझ्न, जान्न र आफ्ना नियमित क्रियाकलापहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईँ सम्पूर्ण कुम्भ राशि हुनेजनहरूको यो वर्ष सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि।
तपाईँ मीन राशि हुनेजनहरू, तपाईँका लागि यो सन् 2025 के कस्तो रहन सक्दछ त? दृक सिद्धान्त अनुसार ग्रह गोचरले के कस्तो भ्रमण गर्दैछन् र तपाईँलाई के फल मिल्दैछ, अशुभ भएमा त्यसको के उपाय गरेर अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू नै मैले अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त गोचरको कुरा गरौँ। शनि ग्रह 12औं भावमा रहनेछ। वर्षको सुरुवाती चरणमा थोरै केही टाढाको यात्राको सम्भावना देखिएको छ। मार्च 29 तारिक पछाडि तपाईँको आफ्नो राशिमा शनि ग्रह आउनेछ र मध्य साढे साती शनिको प्रभाव रहनेछ। सुरुमा आद्य छ। मार्च 29 तारिक पछाडि मध्य साढे साती शनिको ग्रहको प्रभाव रहनेछ। त्यसकारणले स्वास्थ्यजनित शुभ फल प्राप्त गर्नको लागि शनि ग्रहको उपासनालाई नियमित रूपमा नै अगाडि बढाउनु राम्रो हुन्छ। अब कुरा गरौँ बृहस्पति ग्रह। बृहस्पति ग्रह तृतीय भावमा रहनेछ मे महिनाको 14 तारिकसम्म, जसका प्रभावले गर्नाले तपाईँलाई बृहस्पति ग्रहले भय, रुग्णता भन्ने फल मिल्नेछ। त्यस पछाडि अक्टोबर 17 तारिकसम्म चतुर्थ भावमा रहेर धनहानि भय भन्ने फल मिल्नेछ भने यो अक्टोबर 17 पछाडि भने बृहस्पति ग्रह बल्ल तपाईँको लागि अनुकूलको बन्नेछ। अक्टोबर 17 अगाडि सामाजिक काम कार्य अनि अध्ययन अध्यापन क्षेत्र के कमजोर बन्ने सम्भावना छ। बृहस्पति ग्रहको लागि बिहिबार शुद्ध भोजन गर्ने, ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई नियमित रूपमा जप पाठ गर्ने गर्नु अत्यन्तै शुभ हुन्छ। कुरा गरौँ राहु ग्रहको। राहु ग्रह तपाईँको आफ्नै राशिमा र केतु ग्रह सप्तम भावमा रहनेछ वर्षको सुरुवाती चरणमा, भनेको मे महिनाको 18 तारिकसम्म। राहु केतु आफ्नो राशिमा र सप्तम भावमा हुनु त्यति शुभ मानिँदैन। अपजस, अपयश र तपाईँले गरेका काम कार्यहरूबाट सकारात्मक परिणाम नमिल्ने सम्भावना छ। तर मे महिनाको 18 तारिक पछाडि केतु ग्रह छैटौँ भावमा पुगे सँगसँगै विपक्षीहरू कमजोर रहने, प्रतिस्पर्धामा जित हासिल गर्न सकिने जस्ता शुभ पक्षहरू मिल्नेछन् भने बन्द व्यापारबाट समेत मनज्ञ नाफा कमाउन सकिने सम्भावना प्रबल देखिन्छ। यो त ग्रह गोचरीय अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि अक्टोबर 17 तारिकसम्मको अवधि कमजोर छ, त्यसकारणले अध्ययनलाई अलि बढी जोड दिनुहोला। त्यस पछाडिको समय भने आफै धेरै कुराहरू सिक्न, जान्न, बुझ्न सकिन्छ र सिकेका कुराहरूलाई तपाईँले व्यवहारमा उतार्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू अदल बदल र तपाईँले काम कार्यहरूमा धेरैतिर हात हाल्ने खाले समय छ, तर वर्षको उत्तरार्धमा गएर मात्र तपाईँलाई धेरै सफलता थालेका गरेका दुःखबाट क्रमशः परिणाम आउने क्रम जारी हुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्यबल 45% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू वर्षको सुरुवाती चरण कता कता रुमलिनेछ, पाएका अवसरहरूमा पनि त्यति अगाडि बढ्न सकिँदैन कि भन्ने सम्भावना छ। मे 18 तारिक पछाडि भने नयाँ सम्झौता गरेर अगाडि बढ्ने, आय आर्जनलाई बढोत्तरी गर्ने, गरेको दुःख गरेको परिश्रमबाट सकारात्मक परिणाम हात लाग्ने जस्ता शुभ पक्षहरूको आगमन हुनेछ। काम गरेर देखाउन सकिनेछ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना उतार चढावहरू हुन्छन्, तर यो वर्षको अन्त्यतिर गएर अक्टोबर 17 तारिक पछाडि सम्बन्ध अति प्रगाढ हुने, टाढिएका परिवारजन समेत एकै ठाउँमा हुने खाले समय रहेको छ। परिवारमा माङ्गलिक कृत्यको आयोजना समेत हुने सम्भावना देखिन्छ। मे महिनाको 18 तारिक पछाडि सम्बन्ध प्रगाढ, नवीन प्रेम प्रस्ताव र नवीन दाम्पत्य जोडी हुने खाले समेत समय मान्न सकिन्छ। त्यस्तै गरी गृहिणी व्यक्तिहरूका लागि यो वर्षको सुरुवाती चरण अलिकति झमेलायुक्त रहन सक्दछ, अलिकति रोगयुक्त रहन सक्दछ। मे 18 पछाडि त्यो कुरा कम भएर जानेछ। त्यस्तै वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने मार्च 29 तारिक अगाडि नै तपाईँले प्रयास पहल गर्नुहोला, काम बन्ने सम्भावना एकदमै प्रबल देखिन्छ। तपाईँ मीन राशि हुनेजनहरू साढे साती शनि ग्रह वर्षभरि नै छ, त्यसकारणले शनि ग्रहको उपासनालाई नियमित र तपाईँले गर्दै जानुहोला। राहु ग्रहको मन्त्र ओम राम राहवे नमः शनिबारको दिनमा जप गर्ने गर्नुहोला र वर्षको सुरुवाती चरणमा बृहस्पति ग्रहको पनि साधना गर्ने गर्नुहोला। त्यसले सकारात्मक ऊर्जा र अगाडि बढ्न मद्दत गर्दछ। यसको अलावा मैले नियमित रूपमा दैनिक राशिफल अनि साप्ताहिक राशिफल र मासिक राशिफलमा पनि धेरै कुराहरू विश्लेषण गरेको हुन्छु र सूर्य सिद्धान्तमा आधारित गोचरीय पद्धतिद्वारा अलिकति ढिलो राशि परिवर्तन हुने भएको हुनाले विक्रम सम्वत 2082 सालको मासिक राशिफलमा अझ धेरै विश्लेषण लिएर उपस्थित हुनेछु। तपाईँले अघि बताइएका कुराहरूलाई पनि नियमित रूपमा पालना गर्दै अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईँलाई मैले भर्खरै सन् 2025 को वार्षिक राशिफल प्रस्तुत गरेँ। तपाईँलाई यो प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै तपाईँ सम्पूर्ण जनको यो सन् 2025 सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँ सम्पूर्णको बाँकी पल सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।